आज मधेस आएर उहाँले पहिलोपटक यो साबित गरिदिनु भएको छ मधेसी भाषामा बोलेर कि म चाहिँ साँच्चीकै मधेसको छोरा हुँ भनेर।
बालेनलाई योपालि 200 भन्दा बढी सिट ल्याएर नेपालको सबभन्दा शक्तिशाली प्रधानमन्त्री बनाउनु पर्छ।
घर घर में दुश्मन से दुश्मन हो, एक बार घंटी छाप में वोट दियो आ एक बार मौका देखू।
उनीहरूले बालेन शाहलाई प्रधानमन्त्री मानिसकेका छन्।
अब की बार बालेन सरकार। ऐसे प्रचण्ड, केपी ओली, शेरबहादुर देउबा, यी तीन गोरे के सन्यास लेबे के बा, न तो जेल में खिचड़ी पकाबे के बा।
जेनजी युवाहरूलाई टाकी टाकी गोली मारेछन्, त्यसको पनि हामी बदला लिनेछौँ।
तपाईँले ओलीको नेतृत्वको सरकार चाहिँ एकचोटि होइन चार चारचोटि हेर्नुभयो, तर यो पल्ट चाहिँ पहिलोपल्ट मात्र चान्स चाहिँ बालेनलाई दिनुहोस्। हामीले चाहिँ मधेसबाट यही भन्न चाहन्छौँ कि हामी चाहिँ अब यो देशको परिवर्तनको लागि अगाडि बढिसकेका छौँ। यो रोकाइ चाहिँ कसैले रोक्न सक्दैन। जय देश, जय मधेस।
धान छ अरूको, तर भोट चाहिँ घन्टीमा।
दर्शक नमस्कार, सिधा कुरामा स्वागत छ। म विष्णु ढुङ्गाना। म मधेसमा छु, मधेसको जनकपुर धाममा छु र देशैभरि जसरी चुनावी सरगर्मी बढेको छ, मधेसमा पनि बढेको छ। अझ राष्ट्रिय स्वतन्त्र पार्टीले मधेसमा जन्म लिएका व्यक्तिलाई आगामी प्रधानमन्त्रीको रूपमा अघि सारेपछि मधेसमा यसको झन चर्चा अझै ठुलो छ। र जनकपुर धाम आएको समयमा यहाँका स्थानीयहरू, यहाँका पाका मान्छेहरू र यो भूगोललाई नजिकबाट बुझेका र यहीँ जीवनयापन गरिरहेका व्यक्तिहरूले यो अब आउने चुनाव राष्ट्रिय स्वतन्त्र पार्टीले अघि सारेका प्रधानमन्त्रीका उम्मेदवार बालेन्द्र शाह र उनीप्रतिको मधेसको बुझाइ सोचाइ के छ भनेर हामी यहाँ अहिले केही मान्छेहरूसँग कुराकानी गर्न जाँदैछौँ। र अहिले म जनकपुरमा छु। जनकपुरका स्थानीयहरूले के भन्छन्, मधेसले के भन्छ बालेन शाहको बारेमा भनेर विभिन्न व्यक्तिहरूसँग कुरा गर्दैछु। र यहाँहरूलाई के जानकारी गराउँ भने म जतिखेर जनकपुर आइपुगेँ, मधेस आइपुगेँ, यहाँ धेरै घरमा के देखिएको छ भने घर घरका पोस्टरहरूमा अथवा केही चोकमा पनि होइन, अथवा केही मान्छेहरूले त बोकेर पनि हिँडेको देखिएको थियो, टेम्पोतिर टाँसेको, त्यहाँ के लेखेको थियो, अब कि बार बालेन सरकार भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीको उम्मेदवारका रूपमा बालेन्द्र शाहलाई अघि सारेको छ र मधेसले उनलाई अहिले नै प्रधानमन्त्री मानिसकेको छ भनेको मधेसले पूर्ण रूपमा उनलाई नै प्रधानमन्त्री बनाउनुपर्छ भनेर एक खालको हुइम जारी गरेको जस्तो, एक खालको माहौल बनाएको जस्तो देखेका थियौँ। र अब प्रत्यक्ष कुराकानी गर्दा उहाँहरूले के भन्नुहुन्छ, उहाँहरूकै मुखबाट सुनौँ, हेरौँ।
बालेनलाई आउन एकदम जरुरी छ, किनकि हाम्रो युवालाई हैन रोजगार पाइरहेको छैन, केही पाइरहेको छैन। सबै एउटा केपी ओलीले के भन्नुभएको थियो कि मतलब इन्टरभ्यूमा युवा मतलब घुमे फिर्न जान्छ विदेश, युवा जान्छ रोजगारको लागि। हाम्रो देशमा भएको भए रोजगार भए हुन्थ्यो भने किन जानुपर्ने थियो विदेश, जान्थ्यो, हाम्रो देशमै नै गर्थ्यो नि रोजगार। त्यसको लागि एकदम
यो चुनाव, अघिल्लो चुनाव पछाडि नर्मल्ली मान्छेले बालेन शाहले भाषण गरेको देखाएको थिएन।
हजुर हजुर, त्यसको नामै काफी छ।
आज पहिलोचोटि यहाँ आएर भाषण गर्यो। बालेनको भाषण कस्तो लाग्यो त्यति भन्नुहोस् न मलाई, युवाको हिसाबले।
एकदम एकदम राम्रो लाग्यो, एकदमै
सबभन्दा पहिला उहाँले चाहिँ भन्नुभएको थियो कि बालेन चाहिँ यो देशको, यो मधेसको छोरा चाहिँ होइन भनेर, तर उहाँले आज चाहिँ पहिलोपटक काठमाडौँ मेयरको पदबाट राजीनामा दिएर आज मधेस आएर उहाँले पहिलोपटक यो साबित गरिदिनु भएको छ मधेसी भाषामा बोलेर कि म चाहिँ साँच्चीकै मधेसको छोरा हुँ भनेर। यो चाहिँ सबभन्दा ठुलो कुरा हो हाम्रो लागि।
मधेसले चाहिँ के सोध्छ, युवाहरूले के सोच्नु? तपाईँहरू जस्तो युवाले अब बालेन प्रधानमन्त्री हुँदैछन्, भलै चुनाव जित्न त बाँकी छ, जित्ने सम्भावना पनि छ भनिन्छ होइन, तर बालेन प्रधानमन्त्री भयो भने मधेसले के सोध्छ?
देशको परिवर्तन हुन्छ के हाम्रो जस्तो छ नि
सबभन्दा पहिला कुरा चाहिँ के भयो भन्दाखेरि यो नेपाल देशमा पहिलो पटक यति कम उमेरका
युवा मेयर
फर्स्टमा चाहिँ यो प्रधानमन्त्रीको लागि प्रस्तावित हुनुभएको छ। उहाँ चुनाव जित्नुभयो भने यो मधेसले मात्र होइन, पुरै नेपाल देशको सबै जनताले चाहिँ एकदम खुसी व्यक्त गर्छ र यसमा चाहिँ हामी एकदम खुसी छौँ।
खुसी हुन्छ एकदम।
मधेस पनि खुसी छ, मधेसका जनता खुसी छ। र यसमा चाहिँ म भन्छु मधेसका मात्रै होइन, पुरै नेपाल देशका जनता चाहिँ खुसी हुनुपर्छ।
तर जति आज यहाँ मान्छे उपस्थित भए ती मान्छेले सबैले मधेसले चाहिँ बालेन नै चाहन्छन् भनेर भन्न सकिन्छ?
एकदम एकदम चाहन्छ।
अब की बार बालेन सरकार, अब की बार बालेन सरकार।
अब की बार बालेन सरकार, यसमा केही
बालेन is the best. बालेनले काम गर्ने मान्छे हो, काम गरिन्छ, काम
भनेको जे हुन्छ बालेनलाई भोट हाल्ने।
सबैलाई समेटेर चल्ने बालेन हो बालेन, सबैलाई समेटेर चल्ने बालेन हो, भोट फर बालेन।
यही क्षेत्र से।
ओन्ली भोट फर घन्टी छाप ओन्ली। अब की बार बालेन सरकार।
केपी ओलीलाई झापामा हराउने यो चाहिँ फिक्सै हो र बालेन चाहिँ यो देशको भाइ प्रधानमन्त्री हुने यो झापा 5बाट झापाको जनतालाई, झापाको
झापाको जनतालाई के भन्नुहुन्छ?
हामीले सोचेको थियो कि बालेन शाहले मैथिली चाहिँ कसरी बोल्नुहुन्छ, हामीले हेर्दा त छक्क परेको मैथिली, मेटाको केटा भनेको मैथिली त यस्तो हुनुपर्ने छ।
एकैछिन म यहाँबाट चाहिँ झापाको जनताले के भन्न चाहन्छु भन्दाखेरि तपाईँले ओलीको नेतृत्वको सरकार चाहिँ एकचोटि होइन चार चारचोटि हेर्नुभयो, तर यो पल्ट चाहिँ पहिलोपल्ट मात्र चान्स चाहिँ बालेनलाई दिनुहोस्। हामीले चाहिँ मधेसबाट यही भन्न चाहन्छौँ कि हामी चाहिँ अब यो देशको परिवर्तनको लागि अगाडि बढिसकेका छौँ। यो रोकाइ चाहिँ कसैले रोक्न सक्दैन। जय देश, जय मधेस,
दर्शकवृन्द, यो मधेसका युवाको आवाज हो।
जेनजी आन्दोलनमा युवाहरूलाई ताकी ताकी गोली केपी शर्मा ओलीले र एमालेको सरकारले गरेको छ।
भर्खरै सुनाए मधेसका युवा, जेनजी युवाहरू के चाहन्छन् भन्ने चिज देखाए। म यहाँहरूलाई एउटा फरक दृश्य देखाउँछु।
त्यसैले मधेसको जनताहरूले याद राखेका छन्।
फरक क्षमता भएका व्यक्ति यो कार्यक्रममा आउनुभएको रहेछ। तपाईँको नाम?
हमर नाम अनवारुल अंसारी भेलै, हमर घर ये पर्ता गाउँपालिका सर्लाही, पर्ता गाउँपालिका वार्ड नम्बर 3 नारायणपुर भेलै।
दिउँसो कार्यक्रम हेर्नुभयो?
ए म त अब आप तो हम जे परिवर्तन के उद्घोष छै और ई परिवर्तन के उद्घोष के साथ साथ देश न मधेश न पूरे विश्व में चिन्हाबऽ के छै कि अब नेपाल छै और जे नेपाल के समृद्धि बनाबऽ के लागि, नेपाल के सुशासन करे के लागि, नेपाल के अस्थिरतामय बनाले रहलै ओकर निश्चिंत करे के लागि एकटा संकल्प लेबे के पड़तै युवा पुस्ता के, आदिवासी के, जनजाति के। हमरा चंचन अपांग जे देश हमरा चंचन अपांग लेखा देश सुख गेल रहलै, अब देश हरिया रहल है, ताहि के कारण बलिदानी के खेर न जाय देवे के लागि संपूर्ण युवा पुस्ता के हम आग्रह करे चाहबै कि अहाँ सब परिवर्तन के आवाज दिखाऊ और समृद्धि, सुशासन, आदिवासी जनजाति अपांगता के कंधा में कंधा मिला के चलू। और यो ई बूढ़ा काका सब, आदरणीय हमर बुजुर्ग काका सब ओली प्रचंड जी हमरा सबके कहैत रहलै, टिकटे न दैत रहलै, 1 करोड़ 2 करोड़ 3 करोड़ दही चूड़ाना, खसी का माछ, मछली का माछ, 5000 रुपया। ई ठगाए वाला काम कृपया न करू। अभियो दूली जी आ कथी कहै छी रघुवीर जी, आब निधि जी कुछ पैसा रखले होतै, हम सचेत कराबे चाहै छी, हमरो क्षेत्र के मान्य जी रखले होथिन, हम सचेत कराबे चाहै छी कि कम से कम बेगर खैले पीले एहि फागुन के 21 गते के निर्वाचन में अपने सब स्वच्छ मतदान करू। पहिला मतदान तब जलपान। यदि ई परिवर्तन लाबे के छै तऽ पहिला मतदान करू आ ओहि के बाद जलपान करू।
म एउटा कुरा, यहाँहरू सबै युवाहरू हुनुहुन्छ है, सबैजना मधेसको युवा हुनुहुन्छ। म काठमाडौँदेखि आएको र म अरू जिल्ला पनि जाँदाखेरि के भन्छन् भने होइन, मधेसमा चाहिँ अन्त जिल्ला जस्तो हुँदैन है, त्यहाँ चाहिँ पैसाको चलखेल चल्छ होइन, त्यहाँ चाहिँ नि मासु भातमा मान्छे बिक्छन् हल्ला है, त्यो भन्छन्। तपाईँहरू चाहिँ के भन्नुहुन्छ?
यो कुरा सत्य हो, हजुरले भन्नुभएको थियो, अहिले पनि छ। तर अब बिस्तारै बिस्तारै अब बालेनको अब जानुभयो राष्ट्रिय स्वतन्त्र पार्टीमा होइन, र युवाहरूले अब बिस्तारै बिस्तारै बुझिसकेका छन् कि पुराना जति पनि दलहरू छ तिनीहरूले देशको लागि केही गरेन। अब युवा पार्टी एउटा राष्ट्रिय स्वतन्त्र पार्टी र युवा पार्टी जस्तै नै हामी बुझिरहेछौँ र हाम्रो आशा पनि छ नेपाली जनतालाई, मधेसको मात्रै होइन पुरै
भनेको त्यो भ्रम जुन हल्ला बाहिर चलेको छ त्यसलाई चाहिँ अब मधेसले चिर्छ।
अब चिर्छ, यो मधेसबाट चिर्छन्। अब मधेसको यहाँ
हजुर हजुर, तपाईँले के भन्नु?
खान्छ अरूको तर भोट चाहिँ घन्टीमै हाल्छ।
खाना चाहिँ खाइदिने, भोट चाहिँ घन्टीलाई हाल्ने।
एकदम एकदम दे भने उसले दियो भने
जानुपर्छ भने विष्णु दाइले के यहाँबाट ढुक्क भएर जानुपर्छ भने मधेसमा यसपालि नदबाइकन नहेरिकन यसपालि घन्टीमा सबैजनाले घन्टीमा भोट हाल्छ हाल्छ, 1 2 3 हाल्छ हाल्छ हाल्छ।
किनभने हेर्नुहोस्, किनभने
हजुर, तपाईँको नाम?
मेरो नाम चाहिँ चन्द्रकान्त ठाकुर, सर्लाहीबाट म।
हजुर, भन्नुहोस् त।
सबै पार्टीलाई त हेरिसकेछौँ हामीहरू, हाम्रो बुवा बजेहरू र हामीहरू युवाहरू अब के गर्नुपर्छ यहाँ कि एकचोटि चाहिँ बालेनलाई सरकारमा लग्नुहोस्। अनि एउटा मधेसको छोरो काठमाडौँमा गएर तपाईँको चाहिँ जति विकास गर्यो, यो जतिखेरदेखि चाहिँ यो राजाको शासन भयो, अब तपाईँको प्रजातन्त्र, त्यस पछाडि यो लोकतन्त्र गणतन्त्र सबैलाई चिरफार गरेर तपाईँको चाहिँ यो बालेनले त्यति विकास एउटा स्वतन्त्र व्यक्ति भएर त्यहाँ काठमाडौँमा जितेर त्यति विकास गरियो, सबै पोखरीहरू शोधीकरण गरियो, या तपाईँको चाहिँ यो विकासमा यो के भन्छ छात्रवृत्तिहरूको अरू अरू जिल्लाबाट चाहिँ व्यवस्था चाहिँ मिलाउनु भयो। त्यस्तो चाहिँ हाम्रो यो मधेसमा यो अहिले बालनजीले चाहिँ तपाईँको चाहिँ यहाँ उद्देश्य गर्नुभयो कि मधेसमा चाहिँ यति कमी कमजोरी छ यो जनकपुरमा, यो जनकपुरको मानौँ यो जानकी मन्दिर तपाईँको विश्व सम्पदा सूचीमा गर्नको लागि रवि राई, तपाईँको बालेन अनि अमरेश सिंहहरूले पनि यहाँ जोर अहिले दिएछ। त हामीहरू जनताले के सोच्नुपर्छ कि यसको चाहिँ सत्ता आउँछ तब न गर्छ। अब यसको सत्ता गर्नको लागि हामीहरू कम्तीमा 138वटा सिट चाहिँ जिताउनुपर्छ। बहुमतको लागि तपाईँको चाहिँ 138वटा सिट आउनुपर्छ। यो पुरै मधेसमा तपाईँको 32वटा सिट छ, 32को 32 सबै चाहिँ भइहाल्यो भने हाम्रो एउटा मधेसको छोरो चाहिँ एउटा प्रधानमन्त्री बन्छ। यो त खुसी एउटा नेपालको गर्वको कुरा हो। अनि एउटा यो महानगर सङ्घको एउटा विश्वको तपाईँको अमेरिकामा भएको सम्मेलनमा बालेनलाई त्यहाँ सदस्य पनि बनायो। यो कति योग्य व्यक्ति छ, यो हामी मधेस भूमि, यो मधेसको हाम्रो जो युवाहरू अनि यो सबैले पहचानोस् र यो देशको विकासको अग्रसरमा अगाडि बढोस्। यही धन्यवाद। जय नेपाल, जय मधेस, जय घन्टी।
यो पुरानो बुढाहरूलाई मतलब साइड लगाएर नयाँ युवा पिँढीलाई अहिले माग छ नेपालमा। त्यो एउटा नयाँ पुस्तामा नयाँ उदायको चेहरा बालेन शाह हो र त्यसलाई सम्पूर्ण जनताले आफ्नो दिलमा हात राखेर, छातीमा हात राखेर घर घरबाट पुरा घन्टी छापमा मोहर लगाएर बालेनलाई योपालि 200 भन्दा बढी सिट ल्याएर नेपालको सबभन्दा शक्तिशाली प्रधानमन्त्री बनाउनु पर्छ। सबै युवाहरूलाई यही माग छ। जय घन्टी, जय घन्टी।
अब यो त जस्तो यहाँ त केही हजार मान्छेहरू आउनु भएको थियो, मधेस त यति मात्रै होइन, होइन? तपाईँहरू त फेरि एक खालको बालेन फ्यान, रवि लामिछाने समर्थक, होइन?
यहाँ बोल्नु रौतहट जिल्ला जाके फिर वहाँ साधु को थोड़ा
यतिले मात्र नहोला नि त, फेरि तपाईँहरूको रोल चाहिँ के रहन्छ अब यसमा?
हामीले गाउँघरमा गएर सबै आमा बुबा जो नबुझ्ने खालको व्यक्तिहरू छ नि सबैलाई हामीले यिनीहरूको भिजन, यिनीहरूको प्रोसेस, यिनीहरूले कसरी कन्डक्ट गर्छ, हामीहरूको समाजमा आएर सामाजिक प्रक्रिया समुदायलाई कसरी चेन्ज गर्ने गर्छ, तिनीहरूको विशेष भिजन्सहरू हामीले तिनीहरूलाई सम्झाउने गर्छौँ। हामीहरूले आफ्नो दायित्व देशको लागि निभाउने हो, कुनै व्यक्ति विशेषको लागि होइन। तर व्यक्ति विशेषले गरेको कामको भिजनको हिसाबले हामी उनीहरूलाई चुन्ने हो। त्यो हामीले उनीहरूको प्लान जति छ तिनीहरूलाई सम्झाउँदाखेरि यिनीहरूले सम्झिनेछ के। तर विदेशमा बसेको देश भाइ देश साथीभाइहरूलाई भन्न चाहन्छु कि तपाईँहरूले भोगिराखेको पीडालाई आफ्नो मतदान त नदिए पनि आफ्नो फ्यामिलीलाई, आफ्नो आमा बुबालाई सबैलाई सम्झाउनु होला कि हामीले गरेको र जोजेको चाहिँ जस्तो कि विदेशको नोट चल्छ र भोट चल्दैन, त्यसैले यहाँको भोट नचलेर आफू नभएर आफ्नो आमा बुबालाई, आफ्नो स्वास्नीलाई, आफ्नो घरको बहिनी दिदी सबैलाई आफ्नो पुरा समर्थ लगाएर जसरी भए नि उनीहरूलाई रियल कुरा र फ्याक्ट कुराहरूलाई सँग अब तक अवगत गराउने। त्यति।
तपाईँ के भन्दै हुनुहुन्थ्यो?
ओ सर, हमर बात न सुन, साधु के बात न सुन, कौन बात सुन।
म भन्न चाहन्छु के 5 5 5 एकैछिन।
जय श्री राम, जय श्री राम।
जय
हिन्दू राष्ट्र हो परलाई हमर सबके यो मांग है।
ए महाराज रुकुन दिया। हमर मध्य प्रदेश से भेरी रौतहट जिला के ढेला बोलले बुझली, बुझै न, वहाँ से क्रांतिकारी शुरू होले कि वहाँ जिंदा गला देवल जाले, अथी जो दुश्मनी करल न जिंदा मार के वहाँ गरा दफना देवल जाले। रौतहट जिला के माने ढेला ढेला बोलले। हमर अनुरोध कथी बा कि जितना अपने के जे है नेपाल के बेचले बा, ऐसे प्रचंड, केपी ओली, शेरबहादुर देउबा, ई तीन गोरे के संन्यास लेबे के बा, न तो जेल में खिचड़ी पकाबे के बा। सीधा बात बा। ओकरा जौन वोट हम एगो
मधेसबाट मधेसको युवा।
सुन पहले, अमकी बार केपी ओली आ देउबा के आ ओकरा प्रचंड के वोट दे दिहन, आपकी मौका बा। 81% हिंदू के संख्या बा। अगर जौन भी घंटी छाप में न दिहन, कुत्तो अगर अबे तो ठाड़ा हो, कहीं वफादार कुत्ता कहीं होई, कहीं घंटी छाप में देबे के बा।
वफादार होए के पड़लै, जिम्मेवारी होए के पड़लै। एक बार उनकरा सके संन्यास ले लू आ 5 वर्ष तो वेट दू, समय दू कि घर घर में दुश्मन से दुश्मन होए, एक बार घंटी छाप में वोट दियू आ एक बार मौका देखू। का हिंदू राष्ट्र अपने 81% बा, आ धर्म बेच ले बा, 3 करोड़ सब पैसा ले बा संसद बा सब हमरा से टकराव भेंट कर दी, सब बेच ले बा ना। एक बार हम अपने से विनती करै छी, ई सीता जी के नगरी बा ना, तो कहू जय श्री राम। श्री के मतलब सीता जी भेल, ठीक बा। जय श्री राम, राधे राधे, नेपाल राष्ट्र की, हिंदू राष्ट्र की। जे राम का नहीं वो किसी काम का नहीं है, जे राम का नहीं है किसी काम का नहीं है।
जनकपुर
मैं
बावन भूमि जानकी मैया के नगरी साहब जय श्री राम के नारा लागि गेल छै तऽ हिंदू राष्ट्र बनबे करतै। जय
अनि मधेस आन्दोलनमा गरेको अतिक्रमणहरूको हिसाब पनि हामी सबै नेपाली र सबै मधेसीले लिनेछौँ, किनभने यहाँ मान्छे मर्दा तिनीहरूले सत्तामा बसेको केपी शर्मा ओलीले के भनेको थियो कि यहाँ आँप सरिरहेछ मान्छे मर्दाखेरि, तर तिनीहरू हामीले बिर्से छैनौँ। हामीले इतिहासलाई कस्तो विश्वास गराउने हो मान्छेहरूमा कि जे भएछ त्यो सबैको तिनीहरूलाई भरपाई गर्नुपर्ने हुन्छ। अहिले
जेनजी युवाहरूलाई टाकी टाकी गोली मारेछन्, त्यसको पनि हामी बदला लिनेछौँ।
एकछिन एकछिन एकछिन।
तपाईँको नाम चाहिँ?
सम्पूर्णमा नमस्ते। मेरो नाम निशान्त कुमार ओझा, घर चाहिँ मनासुपा नगरपालिका। हाल म जनकपुरमा बसिरहेको छु र म बिबिएस फोर्थ इयरको अध्ययनरत छात्र। म के भन भोट हाल्छु।
भोट हाल्दै हुनुहुन्छ कि नै यसपालि? भनेको छ नियमावली।
हजुर, 18 वर्ष कटेकाले बालबालिकाले विदेशबाट रेमिटान्स पठाएर देश चलाउन सक्छ भने यो 32 वर्षको बालेन अवश्य प्रधानमन्त्री बनेर देशलाई राम्ररी चलाउन सक्छ, त्यो मेरो विश्वास हो। यो अहिले सब हजुर यङ र एउटा उहाँ एउटा मिरर भन्छ नि, ऐना उहाँले देखाइसक्नु भएछ कि मेयरको काम कर्तव्य के हो, काठमाडौँमा गरेर हेराइसक्नु भएछ।
अहिलेसम्मको यङ इन्जिनियर महानगर चलाइसकेको।
र उहाँ यदि प्रधानमन्त्री बन्छ भने मलाई विश्वास छ कि यो मधेसमा जुन काम अधुरो छ त्यो पनि अवश्य पुरा हुन सक्छ।
हस्, धन्यवाद।
जय घंटी।
जय नेपाल।
दर्शकवृन्द, यो जनकपुरका युवाको आवाज मैले भर्खर सुनाएँ। उनीहरूले बालेन शाहलाई प्रधानमन्त्री मानिसकेका छन्। भलै चुनाव हुन बाँकी छ, फागुन 21मा चुनाव हुँदैछ। जेनजी आन्दोलनपछि तत्कालीन सरकार अपदस्थ भएपछि नयाँ सरकारले चुनाव घोषणा गरेर फागुन 21को लागि मिति तोकिएको छ। अब जसरी यहाँका युवाले अहिले भने जसरी उहाँहरूले चाहनुहुन्छ, जसरी उहाँहरूको दाबी छ, त्यो अनुसार बालेन शाह जित्छन् कि जित्दैनन्, मधेसले रासोपालाई भोट हाल्छ कि हाल्दैन, त्यसका लागि भने चाहिँ फागुन 21 नै कुर्नुपर्ने हुन्छ।